Welcome back to my new vlog guys. आज चाहिँ यो भ्लग चाहिँ एकदम खतरा हुनेवाला छैन, किन भन्दाखेरि गाइज हामी तिनजना छौँ। अनि आज चाहिँ तिहार पनि हो। रविन्द्र चाहिँ अहिले के मालासाला लगाएर कहाँबाट बिच बाटोमा भेटियो है। अब म यससँग सोध्छु, यो मुन्टामा माला किन लगाएको त हजुर?
आज भाइटिका विशेष थियो, त्यो कारणले चाहिँ मैले माला लगाएको। म चाहिँ गाउँबाट आएको छु, देउसी खेलिरहेछन्, त्यही भन्न चाहन्छु।
ए अनि हाम्रो यता छ गाइज, यो चाहिँ मेरो क्यामराम्यान हो होइन। ल के भन्न चाहन्छस्?
अब हामी चाहिँ के भन्नु, आज चाहिँ विशेष तिहार हो। अनि हामी चाहिँ अहिले त्यहाँ तल घर तल साँकाबाट चाहिँ हामी अहिले गाउँ जाँदैछौँ देउसी खेल्नको लागि। हामी त्यहाँबाट यत्रो उकालो हिँडेर आइरहेछौँ। अहिले हामी दुःख गरिरहेछौँ। त्यो दुःखको चाहिँ हामी उ गर्दैछौँ, त्यो भनौँ न अब के मिल्छ, दुःख गरे पनि के मिल्छ, त्यस्तै गर्न हामी चाहिँ पिकनिक खान जाँदैछौँ, विशेष देउसी खेल्न, रमाइलो गर्न।
ल गाइज, खासमा चाहिँ अहिले हामी यो र म चाहिँ गाउँ जाँदैछौँ। किन भन्दाखेरि किनकि अब देउसी खेल्नको लागि किनकि आज चाहिँ रमाइलो हुन्छ हाम्रो गाउँमा होइन। लास्ट डे हो नि त तिहारको पनि, अनि देउसीको पनि लास्ट डे हो। त्यसैले गर्दा आज सबैजना मिलेर हामी खेल्ने गर्छौँ। त्यही रमाइलो गर्नको लागि आज चाहिँ हामी गाउँ जाँदैछौँ। खै यो चाहिँ किन गाउँबाट फर्क्यो होइन, थाहा भएन किन फर्किस्।
म चाहिँ भोलि बिहानै चाहिँ काठमाडौँ जानु छ, त्यही भएर आज चाहिँ चाँडै तिहार बनाएर चाहिँ गाउँबाट आउँदैछु भनौँ। देउसी खेल रमाइलो गरेर केटाहरू।
ल ल ल ल ल अवश्य, ल राम्रोसँग गएस्।
एकदम एकदम
ल ठिक छ, हामी त भोलि पिकनिक खान जान्छौँ, ऊ चाहिँ तल तराई जान्छ अरे, त्यसैले भेट पनि हुन्न हाम्रो चाहिँ। राम्रोसँग जानु भन्न चाहन्छु यसलाई चाहिँ म।
फरक नि यार, काठमाडौँ भन्न यार,
त्यही काठमाडौँ, ल काठमाडौँ काठमाडौँ काठमाडौँ, ल ल काठमाडौँ जाँदैछ यो चाहिँ, राम्रोसँग गएस् भन्न चाहन्छु ल।
फरक फरक हो, काठमाडौँ फरक हो।
अनि गाइज अहिले चाहिँ पछाडि साइड ब्याकग्राउन्ड खतरा देखिराख्नु होला, भिरालो छ नि त, डरलाग्दो। हामी त्यहीबाट जाने हो, यो बाटो पनि त्यस्तै भिरालो बाटो छ। अब अरू के कुरा गर्नु र। अनि अहिले चाहिँ हामी यहाँनिर यहाँ यस्तो ठाउँमा आएर भिडियो किन बनाएको सोच्नुभयो होला, किनकि यहाँनिर चाहिँ अहिले शीतल छ नि त, माथि डाँडाले गर्दा घाम पर्न दिएको छैन, त्यसले गर्दा चाहिँ यहाँनिर शीतलमा बसेर अनि भिडियो बनाएको। अरू त त्यस्तै हो। अहिले चाहिँ हामी खासमा गाउँ जाँदैछौँ। म हजुरहरूलाई देखाउँछु गाउँमा हामीले कसरी देउसी खेल्छौँ भनेर, त्यो चाहिँ म आजको यो भ्लगमा चाहिँ म देखाउनेवाला छु। अझै उकालो छ लगभग अब यहाँदेखि आधी घन्टा होइन ठ्याक्कै। अनि यो आधी घन्टा छ, न यो बिच बाटोमा पानी छ न केही न केही, केही पनि छैन, तर हिँड्नुपर्छ मस्तसँग, केही छैन। हामी चाहिँ स्ट्रगल गर्ने मान्छे हो, स्ट्रगल गर्छौँ। यही गाउँघरमै सानैदेखि हुर्केको मान्छे, गाउँघरमा यस्तो उकाली ओह्राली गरेको मान्छे, हामीलाई चाहिँ त्यति साह्रो केही गाह्रो पर्दैन, तर अरूलाई चाहिँ पर्छ तराईमा बस्ने मान्छेहरूलाई है। अब हामी यहाँ सुत्छौँ यस्तो मजा।
यही बाटोमा स्याल कुकुर बनाएर खेल्ने गरेको थियो पहिला,
गाइज अनि एउटा अर्को, अनि गाइज अनि अर्को कुरा होइन, ऊ र म चाहिँ एउटै ब्याच होइन, हामी चाहिँ सँगै पढेको। अनि पहिला हामी के गर्थ्यौँ भन्दाखेरि सानो हुँदाखेरि हामीलाई याद छ होइन, स्कुल जान्थ्यौँ, स्कुलबाट छुट्टी हुन्थ्यो, छुट्टी भइसकेपछि अब ओह्रालो छ नि त्यो बाटो आउँदाखेरि चाहिँ हामी के गर्थ्यौँ भन्दाखेरि एकजना स्याल एकजना कुकुर हुने। अब कुकुरले चाहिँ स्याललाई खेदाउँथ्यो, जो स्याल भयो नि त त्यो अगाडि दौड्ने, अनि कुकुरले चाहिँ पछाडिबाट खेदाउने कि भेटायो भने फेरि त्यो स्याल त्यो कुकुर, त्यस्तो एक्सचेन्ज गर्थ्यौँ। तर आमामा गाई लगभग 1 घन्टा लाग्ने बाटोमा हामी लगभग कति 10-15 मिनटमा पुग्थ्यौँ कि घर चाहिँ।
तर जिन्दगीमा यत्रो पटक हामी दौड्दाखेरि पनि एक दिन पनि हामी लडेनौँ क्या फेरि यसमा।
गाइज
यत्रो ठुलो घाइते कहिले पनि भएन, खतरनाक बाटो छ। तर
एक मिस्टेक भएको भए गाइज हामी चाहिँ होइन कर्णाली पढ्थ्यौँ होला, तर जस भाग्य रहेछ, जस यत्रो हुने रहेछ म होइन, जस यत्रो फेमस हुने रहेछु म, ऊ टिचर हुने रहेछ, म फेमस हुने रहेछु, ऊ स्टुडेन्ट हुने रहेछ, ऊ त भर्खर अहिले नयाँ ब्याच हो, म त कहाँ चिप्लिँदै चिप्लिँदै मोबाइल नजिक आइसकेँ। जस मजा आउँछ। अनि यस्तो चिप्लिने पनि हामी गेम कति खेल्थ्यौँ गाइज, तर केही छैन ल। अब चाहिँ म गाउँ जान्छु। सो गाइज फाइनली अहिले चाहिँ गाउँमा नि पुगिसकेँ। हेर्न सक्नुहुन्छ मेरो गाउँ यस्तै छ, एकचोटि देखाइदिए त माथि पुरा देखा न, मेरो गाउँ चाहिँ यस्तै छ है, कोही मान्छे देखिँदैन है। जस खेतहरू पनि बाँझो छन्, आजभोलि चाहिँ के भन्छ उदाउनी लगाएको छन् है, खेतमा पनि गोरु गोरु छन्। अनि पछाडि साइड चाहिँ मान्छेहरूले देउसी खेलिरहेको छन्। अब एकछिनपछि म नि गएर खेल्छु, उनी देउसी खेल्ने केटो हो यो ईश्वर भाइ पर्छ मेरो चाहिँ, माला लगाएर कालो मान्छे कालो स्वर हो, के भन्न चाहन्छु चाहिँ।
पाण्डे। मलाई केही भन्नु छैन। मलाई फैतीमा यसले धेरै गरिरहेको छ, यसको प्रगति होस् धेरै नै चाहन्छु मैले पहिलादेखि नै।
हो र, साँच्ची हो, साँच्ची चाहन्छस्?
त्यही नै भन्न चाहन्छु। हो हो हो, साँच्ची चाहन्छु मैले यसलाई चाहिँ अझै माथि पुगाउनु होला दर्शकहरूले यसलाई।
ओके ल ल गाइज, साँखामा चाहिँ गर्मी हुन्छ, गाउँ आएपछि चाहिँ चिसो हुन्छ क्या। अघि म तलबाट आउँदाखेरि चाहिँ भेस्टमा आएको थिएँ, अहिले चाहिँ पुरा ज्याकेट लगाएर आएको छु। के ज्याकेट पनि के भन्नु नर्मल हो, ठ्याक्कै त्यो हावालाई रोक्ने होइन। अब म नि जान्छु सायद यहाँ चाहिँ ऊ माथि गाउँको बिचमा गएपछि त्यहाँ चाहिँ म नि देउसी खेल्नेवाला छु। जस मान्छेहरू पनि टन्नै छन्, कति सब गाउँमा जति केटाकेटीहरू छन् सब आएको छन् होइन खेल्न, जस रमाइलो हुन्छ।
बुढापाका।
अनि बुढापाका त छैनन् यार, बुढापाकाले चाहिँ हेर्ने हुन्, तिनीहरू चाहिँ दर्शक हुन्।
ल गाइज, हाम्रो यतातिर चाहिँ देउसी चाहिँ हामीले घरको छतमा खेल्छौँ है। अहिले पनि घरको छतमा खेलिरहेछौँ। यी मान्छेहरू चाहिँ टन्नै छन्, सानादेखि ठुलासम्म सबै लागेछन् देउसी खेल्नमा होइन। यस गाउँमा चाहिँ सबै एकजुट भएर चाहिँ देउसी खेल्छन्। जस रमाइलो भयो, हेर्न सक्नुहुन्छ सबै मान्छे रमाइरहेछन्, कसै कोही आफ्नै धुनमा छन् भनौँ सबैजना होइन। कसैले के गरिरहेछन्, कसैले के गरिरहेछन्। ल यस्तै हो हाम्रो गाउँतिरको देउसी चाहिँ। न तिहार हुँदासम्म चाहिँ रमाइलो हो, त्यसपछि चाहिँ झ्याउ लाग्छ है गाउँमा बस्न पनि। अब गाउँमा मान्छे नि कोही हुन्न, अब लास्ट डे हो आज, जे सबैले हामी रमाइलो गरिरहेछौँ। अनि सायद आज देउसी खेलेर हामी चाहिँ भोलि पिकनिक जान्छौँ होला।
लाज गराउँछन् गाइज होइन, पछाडि साइड मान्छेले देउसी खेलिरहेछन्, मेरो केटाले चाहिँ मलाई जानै दिएन। किन दिएन मलाई? नगर नि, लाज नगराउनु केटाहरू यार। के गर्ने के गर्ने भन, चुप लाग चुप लाग। अनि के गर्ने के गर्ने? ब्याक फ्लिप ल हान नि त तिमीहरू।
हामी
तिमीहरूको माग के अरे?
हाम्रो
ल ल ल हान्छु ल।
ल दाइ, ल दाबिसक्यो है।
भयो भयो कि नै? ल ल म गएँ अब देउसी खेल्न, बाई भोलि भेटौँला। कराउनु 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 मामा। ल करायो करायो भान्जी करायो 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 करायो।
काकु। नगर न। ए बासु अङ्कल, कहाँ ए बुढो पठाइदियो यार किन? ओ दाइ पछि नाच्नु है दाइ एकचोटि है। भुटान दिने यार।
म चक्कर आइछ यार घुम्नाले। बिस्तार भन, मैले बाइक थर्की त।
यो भिडियो सुटिङ भइरहेछ के? हट न, कस्तो झ्याम्म दिन्छु अहिले।
हामी चाहिँ राति राति देउसी खेल्दा छौँ है। अँध्यारो भइसक्यो। घुम्यो घुम्यो देउसी रे। हामी चाहिँ अहिले रातिको 8 बजे देउसी खेल्दा छौँ हाम्रै गाउँमा।
के ह्यान्डसम देखि त आउँछ। अङ्कल यहाँ हात जोड्नु त, अङ्कल यहाँ हात जोड्नु न। चक्कर आएको हो राम्ररी घुम्नाले।
काँडा के बोलाउन के आउला खेल्न आउला लाउला मै पिरती लाउला मै पिरती लाउला पाइला मिलाई देउडा खेलौँ बच्चा चम्की छमाछम पिरतीलाई दे खेतबारीमा झै झै अङ्कल दन ए दना दन भाइ मजा आइरहेछ। हामी चाहिँ अहिले राति राति देउसी खेलिरहेको छौँ। अहिले चाहिँ देउडा देउडा। ल अब डान्स डान्स, ल डान्स गरौँ। केही भन। के गीत हो? काभ्रे सोल्टी हो क्या? सकियो गाइस, मेरो डान्स यति हो, योभन्दा धेरै मलाई आउन्न। सो गाइस फाइनली होइन, हाम्रो चाहिँ देउसी खेलेर पनि सकियो। अगाडि हेर्नुभयो होला राति रातिमा, राति राति कति लगभग 10 बजेतिर खेलेर सक्यौँ होइन, किनकि हाम्रो गाउँ चाहिँ हल्का ठुलै नै छ, तर हामीले चाहिँ हरेक घरमा चाहिँ खेलेनौँ। जस्तै 5-6 घरको एउटा ठाउँमा त्यो ठाउँको मेन एरियामा खेल्यौँ, अनि त्यहाँबाट चाहिँ 5-6 घरबाट उठाउने अनि एकैचोटि खेल्दिने के, त्यस्तो गऱ्यौँ होइन। त्यस्तो गरेर चाहिँ छिटो छिटो सकिन्छ, नत्र त गाह्रै हुन्छ। एउटा एउटा घरमा खेल्यो भने त यहाँ लगभग 3-4 दिनै लाग्छ होइन। त्यो गरेर पनि राति भइसकेको थियो। त्यति साह्रो मैले दिनमा देखाउन सकिनँ, किनकि दिनमा चाहिँ म घरमै थिएँ अनि घर तल घरबाट यहाँ आउनु पर्थ्यो। मेरो गाउँको मेरो रुममा छु होइन। मेरो गाउँको घर कस्तो छ म अहिले हजुरहरूलाई अर्को भ्लगमा देखाउँछु। मेरो गाउँको घरमा कतिवटा रुम छन्, के छन् होइन, तर यहाँ चाहिँ हामी बस्दैनौँ। त्यही नि म अब हजुरहरूलाई अर्को भ्लगमा देखाउँछु, हेर्नु होला है। ल त्यही हो, आज यति शीतल हावा आएछ। आज चाहिँ नेक्स्ट डे हो, मैले चाहिँ आज भ्लग एन्ड गर्नको लागि चाहिँ बनाएको हो। ल त्यही हो, आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्छु। हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भने नबिर्सिनु। नेक्स्ट भ्लगको लागि वेट गरेर thanks for watching. Bye bye साथीहरू।